नमस्कार, म बिना थिङ, लेखक, कथाकार। आज म यो इम्पेरियल स्कुलको 2 दिनको यो लिटरेचर फेस्टिभलमा आउने अवसर प्राप्त गरेँ मैले। र मैले आज जुन इभेन्ट यहाँ सेसनमा संलग्न भएँ, त्यसले चाहिँ मलाई एकदमै उत्प्रेरणा अथवा बच्चाहरूको लागि अथवा अभिभावकहरूको लागि पनि यसले चाहिँ एउटा किसिमको साहित्यिक माहौल बनाएको अनुभूत गरेँ, यो स्कुलले जुन कार्यक्रम गरेको छ। र विगतमा पनि म दुई तिनवटा सेसनहरूमा चाहिँ म यहाँ आएकी थिएँ र यो स्कुलले यो जुन साहित्यलाई जसरी प्रमोट गरिरहेछ, जस्तै यो साहित्यलाई जति स्थान दिइरहेछ, त्यसले चाहिँ यो स्कुलको एउटा स्तरलाई पनि जनाइरहेको छ। खासमा हामी टेक्स्ट बुकहरूलाई मात्रै प्रायोरिटी दिएर अरू विद्यालयहरूले चाहिँ एकदमै सोझो बाटो मात्रै विद्यार्थीहरूलाई हिँडाइरहेको छ भनेदेखि चाहिँ साहित्य जसले चाहिँ यसलाई पनि कभर गर्दै लान्छ, त्यो विद्यालयले चाहिँ के बुझेको हुँदो रहेछ भने हाम्रो बच्चाहरूको कल्पनाशीलता अथवा बच्चाहरूको टेक्स्टलाई सहयोग हुने भनेको चाहिँ यो साहित्यका पुस्तकहरूले पनि हो। र यसरी कोर्सभन्दा बाहिरको किताबहरू पनि पढ्नको लागि जुन उत्प्रेरणाले चाहिँ अथवा त्यो बच्चाहरूले त्यसरी किताबहरू पढ्न थाले भनेदेखि उनीहरूको कल्पनाशीलता पनि बढ्ने र उनीहरूको पठनलाई पनि सहयोग हुने र यो पठन संस्कृतिले गर्दाखेरि उनीहरूले इतिहास पनि थाहा पाउने, वर्तमान पनि थाहा पाउने र भविष्यतिर लम्किनेको एउटा मार्गनिर्देशन पनि उनीहरूले प्राप्त गर्ने भएको भएर मलाई चाहिँ यो लिटरेचर फेस्टिभल इम्पेरियलले गरेको असाध्यै सुखद लाग्यो। म उहाँलाई बधाई भन्छु, धन्यवाद पनि भन्छु। आगामी दिनहरूमा पनि यस्तो खालको कार्यक्रमहरू निरन्तर जारी रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्छु। हस्, धन्यवाद।